सबभन्दा पहिले welcome to चियाकटी।
Thank you.
सब ठिक छ नि?
एकदम।
ओके।
पर्फेक्ट।
कति भयो राइड सेयरिङ गरे यार?
मलाई राइड सेयरिङ गरेको अलमोस्ट 2 वर्ष समथिङ जान्छु।
2 वर्ष भइसक्यो।
समथिङ।
त राइड सेयरिङ नै गर्नुपर्छ भन्ने चाहिँ आइडिया कसरी आयो त?
राइड सेयरिङ यसको पछि पनि छ कि कहानी छ, आफ्नो कहानी छ।
भनौँ न।
लाइक अब पहिला त म गाउँतिर जस नर्मल काम गरिन्थ्यो, अनि पछि पछि सिटी रिक्सा हुन्छ नि त विराटनगरतिर, रिक्सा कुदाउनु थाल्यो। अनि त्यसपछि त्यहाँबाट पनि भएन कि कमाइ भएन। त्यसपछि कामको खोजीमा काठमाडौँ छिर्यो। अनि काठमाडौँ छिरेपछि हाम्रो यो बालाजुमा त्यो एसियन पेन्टको पसलमा काम गऱ्यो। त्यहाँ काम गर्दा गर्दै अब जस त्यहाँ काम गरेपछि नै त्यो जो हुन्छ नि नर्मल बाइक राइडरहरू त्यहाँ कस्टमर बोक्न आउने क्या। अनि त्यो दाइसँग कुरो गरेर के हो कसो हो दाइ होइन भनेर सोधेको, भाइ यो त पठाउ हो भन्छ होइन। अनि त्यहाँबाट पठाउको आइडिया भएपछि मसँग नि लाइसेन्स थियो, मैले आफ्नो 16 वर्षको उमेरमै लाइसेन्स बनाएको है।
ओहो हो।
अनि त्यसपछि लाइसेन्स थियो मसँग नि। अनि त्यसपछि पठाउमा राम्रै कमाइ हुन्छ भन्ने थाहा पाएपछि म त्यहाँबाट घर गएँ। ब्याग बोकेर घर गएपछि घरमा मम्मीसँग सल्लाह गऱ्यो, बाबासँग कुरो गऱ्यो। अनि जस घरको अवस्था त्यस्तो थिएन होइन बाइक किन्ने टाइपको, तैपनि मम्मीलाई भन्दा भन्दा 2-3 महिनापछि बल्ल एउटा बाइक पायो। अनि त्यसपछि बाइक पाएपछि त जानु पऱ्यो भनेर त्यस बाइक अनि एउटा झोला ब्याग बोकेर काठमाडौँ छिर्यो क्या। अनि त्यसपछि काठमाडौँ छिर्यो। सबभन्दा पहिला है नाइट राति म 9 बजी त काठमाडौँ पुगेको। सबभन्दा पहिला पशुपतिको छेउमा जनकपुर होटल भन्नेमा गएर बसेँ क्या म त्यहाँ First time.
ए।
त्यहाँ बसेपछि त्यसपछि त्यहाँबाट म रुमको खोजीमा अर्को दिन निस्केँ। त्यहाँबाट निस्केर बौद्ध पुगेँ होइन, नयाँ बस्ती पुग्यो। त्यहाँ रुम खोज्दा खोज्दै छैन छैन, सबैले छैन भनेर, कसैले रुम छ भनेर भन्यो। त्यो पुरै एरिया घुमिसकेपछि म त्यो दिन फेरि बेलुका रुम फर्केँ। त्यसको अर्को दिनपछि एउटा दाइलाई फोन गरेको थिएँ मैले, त्यो वीरगन्जको दाइ। अनि दाइले भनेअनुसार चाहिँ माछापोखरीतिर हेर न पाउँछ भनेर भन्नुभएको थियो। त्यसपछि म माछापोखरी एरिया घुम्दै घुम्दै आएँ। त्यसपछि जस त्यहाँ खोज्दा खोज्दै एउटा दाइको पसलमा पुग्यो, नेवार दाइ रहेछ। दाइलाई दुःख भन्यो, दाइ यस्तो यस्तो कुरा छ, म यहाँबाट आएको होइन, जस आफ्नो दुःख सुखको कुरा राख्यो। अनि रुम छ कि भन्ने कुरा सोधेको है। त्यो दाइले भन्नुभयो भाइ रुम त छ तर 10,000 छ क्या, महँगो छ भन्नु, 10,000 छ।
ओ, 10,000 महँगो भयो।
फर्स्ट टाइम आएको, आफ्नो पोकेटमा जम्मा 10,000 छ, 10,000 रुम छ भन्छ होइन। अनि त्यसपछि एकैपल्ट पैसा दियो हुन्छ कि दाइ थोरै दिए हुन्छ भनेर भनेको, बुकिङ एमाउन्ट दिएर बसे हुन्छ भन्नुभयो क्या। त्यसपछि मैले 3,000 जति दिएर त्यो रुम लिएँ क्या। पछि चाहिँ होला देखौँला, अहिले बस्ने कोठा हुन्छ भनेर रुम लिएँ। अनि त्यो रुम लिएर बस्दाखेरि एक हप्तासम्म बसेर आइडी त बनाएको थिएन, उमेर पुगेको थिएन। मेन कुरा त इन्डियामा उमेरै पुगेको थिएन, 19 पुगेको थिएन। त्यसपछि इन्डियामा आइडी खुलेन, पठाउ आइडी पनि खुलेको थिएन, इक्जाम चलिरहेको थियो पठाउको। त्यसपछि जुमजुम र टुटल भन्ने थियो क्या, मैले खोज्दा खोज्दा पत्ता लाग्यो है, युट्युबतिर पत्ता लाग्यो।
ओ।
अनि जुमजुममा टिकटक टुटलमा काम गर्न निस्किन्थ्यो क्या। अनि जुमजुममा टुटलमा काम गर्दा गर्दै बिहानदेखि बेलुकासम्म 200-250 किलोमिटर गाडी कुद्थ्यो, तर कमाइ भनेको 1500, 1500, 1600, 1700 जे होस् हुन्थ्यो।
नयाँ नयाँ हुनाले होइन
नयाँ नयाँ हुँदाखेरि अब आइडिया हुन्छ भनेर पनि गरिन्थ्यो।
गऱ्यो।
अनि जुमजुममा पिकअप पनि 3 किलोमिटर, 4 किलोमिटर, 5 किलोमिटर आउने क्या त्यति बेला। अनि त्यो नि गएर गरिन्थ्यो। गर्दा गर्दै हप्ता दिन जति भयो। अनि ठ्याक्क त्यसपछि मेरो उमेर पुग्यो कि 19 कट्यो। 19 कटेपछि इन्ड्राइभ खुल्यो। इन्ड्राइभ खुलेपछि जुमजुम गरेर आइडिया भइसकेको थियो कामको। अनि इन्ड्राइभमा काम गर्न सुरु गरेँ क्या। अनि इन्ड्राइभमा काम गर्दै जाँदाखेरि जस दिनको 2000, 2500, 3000 हुन थाल्यो। अनि त्यसको ठ्याक्क 10-15 दिनपछि लाइक नर्मल भनौँ न एउटा फेस्टिभल टाइपकै थियो काठमाडौँमा, के थियो भन्ने ठ्याक्क याद गरिनँ, तर जस त्यो दिन चाहिँ अलि राम्रो कमाइ भयो क्या। त्यसपछि कमाइ त्यो दिन कमाइ भएपछि अलिक खुसी लाग्यो क्या।
अनि पठाउ पनि सुरु भयो नि त।
त्यसपछि पठाउको इक्जाम पनि चलिरहेको थियो। त्यो पठाउको इक्जाम फेल गरेँ नि, 3-4 पल्ट फेल गरेँ, 3-4 पल्ट फेल गरेँ।
हो, पठाउ फेल हुनुको कारण?
त्यो क्वेसन छान्दाखेरि के रङ आन्सर छानिन्थ्यो क्या, टिक लाउँदाखेरि के त्यो जाने थिएन क्या।
ए, तिमीले त्यो जाने थिएनौ होइन, त्यो आइडिया नभएर चारचोटि फेल भयो। अनि पछि त्यो पनि खुल्यो।
चारचोटि फेल भयो।
अनि दुवै अनि इनड्राइभ र पठाउ दुवै चलाउँदाखेरि कति इन्कम हुन थाल्यो?
पछि त्यो नि खुल्यो। त्यसपछि त जोइन गर्दाखेरि त दिनको 5000, 7000, जस 7000, 8000सम्म हुन थाल्यो क्या।
हो र? त्यसपछि त राम्रो हुन थाल्यो होइन?
राम्रो हुन थाल्यो। त्यसपछि जस अलिकति ज्यान आयो क्या। अनि त्यसपछि ठ्याक्क एक महिना काम गरिसकेपछि मैले अर्को रुम भेटाएँ क्या ठ्याक्क छेउमा।
ओ।
7000मा, 6000मा रुम दिन्छु भनेको थियो। अनि ठिकै छ 6000, अनि फोहोर पानी गरेर जस 6500, 7000 पुग्छ भन्ने कुरा भयो। 10,000भन्दा त सस्तो भयो। अनि त्यसपछि त्यहाँबाट रुम सरेँ, यता सरेँ। अनि त्यसपछि ठ्याक्क जस पठाउ पनि गरेको अनि एक्सपिरियन्स भइसकेको थियो, रुम पनि सर्यो, व्यवस्थित भयो। अनि काम गर्दै जाँदाखेरि त्यो सुरुमा रुममा सुत्दाखेरि त खाट पनि थिएन।
हो।
त्यो एउटा म्याट किनेर सुतेको थिएँ कि, त्यसमा पल्टाएको थिएँ कि।
होइन।
अनि त्यसपछि बिस्तारै बिस्तारै काम गर्दै गयो, पैसा भयो। अनि त्यसपछि मन्थको पहिलो स्यालेरी के मैले घर पठाउनु पाएँ कि, मन्थको पहिलो स्यालेरी
कति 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 स्यालेरी गयो?
मैले 35,000सम्म पठाएँ होला।
दामी दामी। तिमी आउँदाखेरि चाहिँ 10,000 रुपियाँ लिएर आएको होइन, एउटा बाइक अनि सानो कपडा एउटा ब्यागमा, अनि पठाउँदाखेरि एक महिनापछि चाहिँ 35,000 भनेको।
10,000 लिएर आएको। 35।
अनि घरको मान्छे खुसी होला नि।
फर्स्ट स्यालेरी।
कति वर्ष भयो अहिले?
म अहिले 21,
तिमी 21 भयो नि, राइड सेयरिङ गरेको कति वर्ष? मोटामोटी हो, मोटामोटी लगभग 2 वर्ष हुन लाग्यो होइन?
19 पनि पुगेको थिइनँ भने त राजु। 2 वर्ष।
यो मोटामोटी 2 वर्षको समयमा मोटामोटी रकम कति जति कमाएको होला, कमाएको रकम?
मैले मोटामोटी कमाएको भन्दाखेरि पनि बचाएको 12देखि 15को बिचमा बचाएको होला मैले।
बचाएको रकम 12देखि 15 लाखको बिचमा बचाएको। अनि यो 12देखि 15 लाख बिचमा बचायो, एकदम राम्रो अमाउन्ट बचायो होइन?
बचायो।
अनि जब यहाँ जब गर्दाखेरि तिमीले मलाई हाम्रो अफ the camera है, साउले चाहिँ पेन्ट पसलमा काम गर्दाखेरि स्यालेरी दिन किचकिच भनिरहेको थियौ नि त। अब 12देखि 15 लाख तिमीले बचायो भने चाहिँ ह्युज अमाउन्ट हो नि त, धेरै राम्रो।
राम्रो हो नि त्यो त।
अनि के के जोड्यौ त?
जोड्दाखेरि चाहिँ अब गाउँतिर थोरै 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 खेत किनियो भनौँ न, थोरै खेततिर लगानी गऱ्यो।
थोरै खेत, अनि
अब ऊ बाइक पुरानो बाइक लिएर आएको थिएँ, अब बाइक चेन्ज गरेर नयाँ बाइक किन्यो, त्यसपछि आइफोन किन्यो, त्यसपछि ऋणहरू थियो, थोरै थोरै ऋणहरू तिर्यो, त्यो सब तिर्यो भनौँ, त्यसमै गयो भनौँ न।
नयाँ बाइक किन्यो, अनि आइफोन किन्यो, ऋण त्यो पनि तिर्यौ।
त्यसपछि अब दसैँतिर यसो सपिङ टपिङ गऱ्यो।
एकदम त्यो एकदम अहिले तिमीलाई आफ्नो जिन्दगी चलाउनुको लागि कुनै टेन्सन छैन, एकदम स्मुथ गइरह जिन्दगी।
त्यस्तो गाह्रो छैन अहिले त, स्मुथ एकदम।
ल अब अहिले जुन अहिले तिमी के चलाउँछौ खासमा बढीमा?
अहिले त याङ्गो, त्यसपछि छैन क्या अरू, आयो याङ्गो मात्रै हो, फुल टाइम याङ्गो।
याङ्गो। अनि याङ्गो मात्रै हो? ल डन।
इनड्राइभमा रेटै छैन।
कति राइड हान्छौ?
दिनको 37, कहिले 40, कहिले 38 समथिङ।
ल ठिक छ। अनि कति जति बचाउँछौ? बचाउने सब खर्च काटेर बचाउने पैसा
अब त्यो पर्पल जोन अनुसार हुन्छ कि याङ्गोमा चाहिँ
नै ठिक छ। तिम्रो एभरेजमा कसरी जान्छ महिनाको?
एभरेज त 3000 बच्छ दिनको, मजाले 3000 चाहिँ बच्छ।
मजाले बचाउँछौ महिनामा? त्यसो भए 3000को 3 तिया 90 एक क्रस नै हुन्छ।
90 त भन्न मिलेन, 80सम्म भन्न मिल्छ क्या।
80सम्म 100% कमाउँछौ
80 त बच्छ, 70देखि 80देखि 90को बिचमा त बच्छ।
मजाले खर्च घटाएर।
खर्च घटाएर अब काममा गयो भने चाहिँ त्यति बच्छ, काममा नगयो भने त फेरि यही त हो नि हाम्रो।
मतलब तिमी खुस छौ, यो कमाइबाट खुस छौ?
खुसी छ। जस 50 त नर्मली कट्छ, 50 त कामै नगऱ्यो भने जस्तो भए पनि 50 त बच्छ।
नर्मल हो, म त झ्याम्म झुम्ममा पनि 50 आउने भयो।
झम्म झम्म पनि 50 आउने भयो। त्यो अब आइडिया भइसकेपछि काम गर्ने।
नाइस नाइस नाइस।
अनि
ल तिमी आज एउटा कुरा भन है, लगभग तिमी 37-40 राइड हान्छु भन्यो होइन, 35 37 40 राइड होइन?
हजुर 37 37, त्यो त फिक्स छ।
कति किलोमिटर बाइक कुद्छ तिम्रो?
अब एभरेजमा हेऱ्यो भने चाहिँ 150 है, एभरेजमा 150। अनि कममा गऱ्यो भने चाहिँ आजको हो 100 किलोमिटरमा 37 मैले डन गरेको छु।
आज 100 किलोमिटर। डन डन डन, दामी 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 यार, किन दामी गर्यो।
यो त गरे काम गरे अनुसार हुन्छ त्यो, अब एरिया छान्नुपर्छ।
अप्ठ्यारो छ नि काम गर्न?
अप्ठ्यारो लास्ट छ नि, अप्ठ्यारो पनि छ नि, काम भने जस्तो सजिलो हुन्न नि त। मैले त काम जानिसक्यो, आइडिया भइसक्यो, कुन टिप उठाउने कसरी नउठाउने होइन, त्यो भइसकेपछि त सजिलो भयो। नयाँ आउनेलाई त लास्टै गाह्रो छ नि, लोकेसन मिलेन, यो मिलेन, त्यो गरेन, कस्टमरले उताबाट फोन गरेर हुन्छ, यताबाट आफू टेन्सन हुन्छ, तनाव हुन्छ है, त्यो सब चाहिँ गाह्रो छ अलिकति नयाँले चाहिँ है। नयाँ राइडर आउँदैछ भने चाहिँ बिस्तारै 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 गरे हुन्छ, एकैपल्ट त्यो आत्तिएर चाहिँ जानु भएन कि। नयाँ राइडर चाहिँ त्यो भन्न सकिन्छ,
नाइस। बिस्तारै बिस्तारै सिक्नु पऱ्यो होइन, हल्का टाइम बरु एक महिना चाहिँ ग्राउन्ड सिक्नमा, लोकेसन हेर्नमा लगाऊ, त्यसपछि होइन राम्रो।
बिस्तारै सिक्नु पऱ्यो। मैले भनेको थिएँ नि त, मैले सुरुमा आउँदाखेरि मेरो गाडी 300 कुद्थ्यो, 1500 आउँथ्यो कि मैले सुरुमा, मैले भनि त रहेको छु। त्यो गर्दाखेरि मेरो गाडी 300 250 कुद्थ्यो क्या,
अहिले 150 एभरेजमा कुद्छ, 3000 बचाउँछौ है।
बचाउँछ।
नाइस नाइस, दामी दामी दामी।
150 कुद्यो भने त 3000 त बच्यो बच्यो, जसरी भयो एनी how 3000 बच्यो एभरेजमा। अब मलाई अब कुनै पनि काममा जान मुड भएन, एकछिन मात्र काम गर्छु भन्ने भएपछि म 4 बजेबाट 9 बजे काम गर्ने हो कि, गोल्डन आवर कि 4 बजेबाट 9 बजे काम गर्ने हो, 1000 रुपियाँ फिक्स बच्छ। अनि 1000 रुपियाँ फिक्स बच्छ भन्दाखेरि पनि म खाना बाहिरै खान्छु। खाना
खाना बाहिर मतलब कुन ठाउँतिर खानुहुन्छ?
खाना पहिला पहिला पशुपतितिर खाइन्थ्यो, अब त्यसपछि वनस्थली खाइयो, त्यसपछि कलङ्की खाइयो, अनि त्यसपछि अहिलेको टाइममा चाहिँ चियाघाट बालाजु, अहिले बालाजुमा चलिरहेछ।
बालाजुमा है। नाइस नाइस, दामी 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 यार। मतलब अहिले धेरै जस्तो राइडर साथीभाइहरूको एक टाइम चाहिँ बाहिरै खाइन्छ नि त होइन?
एक टाइम बाहिर खानुपर्छ।
बाहिर
कमाउने मान्छेले, यो पठाउ इन्ड्राइभ गर्ने मान्छेले धेरै कमाउनु 3000 4000 कमाउनु सोध्छ भने एक टाइम उसले बाहिर खानै पर्छ।
अन्त बाहिर खाँदाखेरि त तिम्रो अब आउने टक्क खाना खाने जाने, नत्र रुममा भयो भने चाहिँ फेरि भाँडा धोऊ, यो गर यो गर गर्दा उसको एटलिस्ट 2 घन्टा त लागिहाल्छ, 2-2.5 घन्टा लाग्छ नि त।
2 घन्टा, 2 घन्टा भन्दा पनि 2.5-3 घन्टा नै लाग्छ क्या।
फेरि रुममा गइसकेपछि यसरी आराम पनि गरौँ मन लाग्छ कि।
आराम गर्नु पऱ्यो सिरियसली, त्यो सही कुरा हो क्या। अनि फेरि यस्तो हुन्छ, खाना पकाउँदा पकाउँदै मोबाइल हेर्ने बानी हुन्छ क्या सबैको।
हो।
मेरो त छ होइन, अरूको के छ कसो छ होइन। म रुममा गएर खाना पकाउनु बस्यो भने खाना पकाउँदै भिडियो हेर्दै, खाना पकाउँदै भिडियो हेर्दै, खाना खाँदै भिडियो हेर्दै, त्यसपछि निद्रा लाग्छ, एकछिन सुत्यो अनि उठेर हिँड्यो।
अनि समय बढी जान्छ, त्योभन्दा एक छाक एटलिस्ट बाहिर खायो भने अनि उसको समय त बच्यो नि एटलिस्ट।
बाहिरको बच्यो बच्यो। घरमा गएर 200 बचाउँछु भनेर खाना पकाउनु गयो भने चाहिँ त्यो 2 घन्टामा उसले 600 800 कमाइसकेको हुन्छ क्या।
नाइस।
अनि त्यो 200 बचाउनु चक्करमा 600 गयो क्या।
अहिले चाहिँ राइड सेयरिङको मेन समस्या जुन चाहिँ तपाईँले भोग्नु भएको के छ त्यसको प्राइस?
अहिलेको त प्राइसिङ। प्राइसिङ, अनि त्यसपछि बाटोघाटोमा पुलिसले अलिकति ट्राफिकले अलिक असजिलो बनाइदिएको छ क्या। अस्तिको घटना भनौँ, मेरो स्वयम्भूनिर होइन, स्वयम्भूको सर्भिस लेनमा म बसिरहेको थिएँ, मेरो छेउमा पार्किङ छ है, सबै पार्क गरेको छ।
भन्दा हुन्छ।
मैले बाइक लिएर आएर रोकेर फोन अफ गरेर अन गर्दैछु, दुईवटा पुलिस आउनुभयो। अनि भाइ तिम्रो लाइसेन्स देखाऊ भन्नुभयो क्या। अनि किन सर भनेर भन्नुभयो होइन, खै देखाउ न भन्नुभयो। अनि देखाएँ मैले, उसले फोटो खिच्नुभयो। त्यसपछि के भन्छ, तिम्रो फाइन हुन्छ।
त्यहाँ त अलरेडी यति धेरैले पार्क गरेको छ त।
अलरेडी पार्किङ छ, अलरेडी पार्किङ छ, सबैले पसलले पनि हेरिरहेछ, सबैले हेरिरहेछ। अनि उसले के भन्छ, भाइ तिम्रो त फाइन भयो। सर किन यहाँ रोक्न मिल्दैन भन्नुहुन्छ कि उहाँले। सर किन मिल्दैन, छेउमा पार्किङ छ होइन, सबैले पार्क गरेको छ, मलाई पार्क पनि गरेको छैन कि मैले, एटलिस्ट म आएर आफै बसेको छु कि यहाँ, मेरो फोन अफ भएर अन गर्दैछु, ह्याङ भएर अफ गरेर अन गर्दैछु, त्यही हो भनेर भनेको। मेरो मन मेरो मर्जी भन्नुहुन्छ कि, मेरो मर्जी भनेर जानुभयो क्या।
मेनो मर्जी। अनि तिमीले तिर्यौ?
अनि त्यसपछि उसले फाइन हप्ता दिनसम्म फाइन बनाएन मेरो। हप्ता दिनपछि मेरो नागरिक एपमा नोटिफिकेसन आएर कि फाइन बनेछ भनेर।
कतिको? 500को?
500को फर्स्ट टाइम थियो, अनि 500को फाइन बनेको थियो। अनि यो चाहिँ अलिकति ज्यादा पनि भयो।
यो चाहिँ अलिक ज्यादा नै भयो होइन?
त्यसपछि यस्तै यस्तै फाइनहरू चाहिँ छ क्या, ख्याल गर्नुपर्छ। ठमेलमा पनि मेरो फाइन काटेको थियो त्यो हर्न बजायो भनेर। अब हर्न त मैले मात्र बजाएको थिइनँ, थुप्रैले बजाएको थियो, तर मलाई मात्र समातेर फाइन काटेको छ क्या।
चपेटमा तपाईँ पर्नुभयो।
मलाई चाहिँ समातेर भाइ किन हर्न बजाएको, फाइन काट्छु भनेर भन्यो क्या। अनि मेरो छेउबाट बजाएर गइरहेको छ, सर उहाँलाई पनि समाउनु भनेको, ऊ त गयो भनेर हाँस्नुहुन्छ कि। अनि यो चाहिँ ट्राफिकको अलिकति भएन कि, कि त समान, सबैले समान इक्वल हुनु पऱ्यो, नियम भने सबैको लागि हुनु पऱ्यो नि त।
समान हुनु पर्यो।
मलाई मात्र समातेर उसलाई मात्र समातेर भएन नि त। अस्ति हाम्रो गणेश नेपालीज्यू पनि त्यस्तै त्यस्तै भयो होइन, उहाँको पनि त्यस्तै गर्नुभयो, त्यो चाहिँ अलिक भएन। अनि फेरि यो पिकअप एन्ड ड्रप गर्दाखेरि पनि यस महानगरले ट्राफिकले होइन यहाँ हुँदैन यहाँ मिल्दैन भन्नुहुन्छ क्या। मलाई जस्तो लाग्छ होइन, यो समस्याको समाधान गर्नलाई ठाउँ ठाउँमा हाम्रो नेपाल प्रहरीले, ट्राफिक प्रहरीले ठाउँ ठाउँमा पिकअप एन्ड ड्रप बनाउनु पऱ्यो क्या। लाइक अब न्यु रोडको ठाउँमा एक ठाउँ दिएर त्यो सबै राइडरले यहाँ आएर पिकअप गर्ने, यहाँबाट ड्रप गर्ने भनेर बनाइदियो भने चाहिँ व्यवस्थित हुन्छ क्या त्यो। अब कुनै बेला प्यासेन्जर ओर्लिरहेको हुन्छ, उता आएर यहाँ रोक्न मिल्दैन भाइ, जाऊ यहाँबाट भनेर भन्न मिल्दैन नि त। त्यसरी त अब प्यासेन्जर पनि त्यस्तै हुन्छ होइन, मलाई यहीँ ओर्लिनु पऱ्यो, मलाई यहाँ लगिदिनु, अझ वान वे छ बाटो घुमाउनु मिल्दैन, प्यासेन्जरले उता लगिदिनु भन्छ क्या। अनि फेरि प्यासेन्जरले के गरेको हुन्छ, लोकेसन हाले हुन्छ एकातिरको, आफू हुन्छ एकातिर, अनि म त लोकेसनमै छु भनेर जिद गर्नुहुन्छ क्या। तपाईँ लोकेसनमा आउनु न भन्छ क्या, म अलरेडी लोकेसनमा छु, अब चाहिँ कुन लोकेसनमा जाने हो र भन्ने होइन। त्यो भन्दाखेरि उहाँले पनि मान्नुहुन्न कि, मान्दै मान्दैन, होइन मेरो लोकेसन सही छ, तपाईँ लोकेसनमा आउनु, कहाँ हो भन्नुहुन्छ क्या। अनि कोही कोही प्यासेन्जर फेरि बेलुकाको राति ड्युटी गर्दाखेरि है, अब क्लब बाहिर गएर क्लबतिर ठाउँतिर बुकिङ आउँछ नि त, बाहिर गएर बसिरहेको हुन्छ, फोन गरेको छु, दाइ म त लोकेसनमा आइसकेँ आउनु न भनेर भनेपछि 2 मिनट है भन्नुहुन्छ होइन। 2 मिनट भन्दा भन्दै 10-15 मिनट कुराइदिनुहुन्छ क्या। त्यसपछि पनि नआएर क्यान्सल गरिदिनुहुन्छ।
यो चाहिँ समस्या
यो सब चाहिँ राइड सेयरिङमा एकदमै समस्या छ क्या। अब याङ्गम फेरि क्यान्सल गर्न मिल्दैन, 7 मिनट त कुर्नै पऱ्यो, एनी how कुर्नै पऱ्यो।
मिल्दैन।
अनि यो चाहिँ अलिकति राइड सेयरिङमा पनि समस्या चाहिँ छ के। राइड सेयरिङ गर्न पनि अलिक दुःख टाइपको भनौँ न, पुलिसले पनि दुःख दिएकै भयो, राइड सेयरिङले पैसा बढाएको छैन, इनड्राइभको हाल तपाईँलाई पनि थाहा छँदैछ। यहाँदेखि भक्तपुर गएको 200 रुपियाँ आउँछ, सेम सेम डिस्टेन्स, पहिलाको टाइममा सेम डिस्टेन्सको 400 450 आउँथ्यो, अहिले 200 आउँछ कि किन आउँछ त्यो? अब नेपाल सरकारले त भन्नुभयो होइन, पर किलोमिटर 25 रुपियाँ 26 रुपियाँ भन्नुभएको थियो, भन्नुभयो लागू गर्ने, साउनबाट लागू गर्ने भन्नुभएको थियो, तर साउन कटिसक्यो, आधी साउन गइसक्यो, आधी बाँकी छ, तर नियमको पत्तो छैन क्या अहिले।
ओके यार, एकदम एकदम मजा आयो। अब यो कस्तो छ भन्दाखेरि अब सरकारले त आफ्नो पक्षबाट गर्छ गर्दैन त्यो थाहा भएन होइन, हामीले त पहल गरिराख्नु पर्यो है।
त्यो त अब पर्यो पर्यो,
हामीले चुप्प बसिराख्यो भने हुँदैन भन्यो भने त कहिले हुँदै हुँदैन।
हुँदैन, त्यो त कहिले हुँदैन।
एटलिस्ट गरिराख्यो भने, अब सुनाइराख्यो भने कहिले न कहिले त होला नि होइन। सो आश त्यही भएर होला न हो, अगाडि गइरहेको हो।
होला भन्ने आश लिएर, एउटा आश राखेर बढ्ने हो क्या, गइरहेको।
त्यसमा चाहिँ अहिले धेरै राइडर साथीभाइहरूको कुनै कम्प्लेनहरू हुन्छ होइन, कम्प्लेन राख्ने ठाउँ छैन नि त नि।
छैन छैन।
त्यसको लागि हामीले है, हामी सम्पूर्ण राइडर साथीहरूले एउटा गिग फाइन भन्ने छ होइन, gigfine.com भन्ने छ, त्यो वेबसाइट छ होइन।
गिग फाइन।
त्यहाँ गएर चाहिँ आफ्नो राइडर एकाउन्ट बनाएर तपाईँहरूले अब दिनभरि काम गर्दाखेरि साँझ आफ्नो गुनासो, आफ्नो समस्या टक्क पोखिदिन सक्नुहुन्छ।
हजुर।
त्यो चाहिँ हामी सोसियल मिडियाबाट सम्बन्धित निकायमा पुर्याउँछौँ, या त सोसियल मिडियाबाट हामी त्यसलाई बाहिर तपाईँको डिटेलहरू नराखेर जस्तो बाहिर चाहिँ हामी गर्छौँ, ताकि धेरै राइडर साथीभाइहरूसँग त्यो कुरा समस्याहरू पुगेको हुनसक्छ नि त, अनि एकअर्कासँग रिलेट होस् र त्यो कुरा चाहिँ सम्बन्धित निकायमा पुगोस् भनेर होइन।
हजुर, पुगोस् भन्ने।
सो त्यो गरिरहेको छौँ, gigfine.com भनेर छ, गएर राइडर एकाउन्ट बनाउनु होला अनि त्यो समस्याहरू राख्न सक्नुहुन्छ तपाईँहरू है।
हजुर, हुन्छ, सकिन्छ सकिन्छ।
एकदम मजा आयो यार तपाईँसँग कुराकानी गरेर, र धेरै प्रगति पनि गर्नुभएको चाहिँ खुसी लाग्यो यार। ल ल ल, फेरि भेट्दै गरौँ ल। ल।
ल।